घन्टाको पैदल यात्रा गरेर म चाहिँ अब यो सिंहगड किल्लाको गेटनिर पुगिराखेको छु। यो मेरो पछाडि देख्नुहोस् है, यतातिर गेट छ र यतातिर पुरा यसरी है नास्ताहरू बनाइराख्नु भएको छ। पुरा हाइट छ है, हेर्नुहोस् है यसरी पुरा होइन। यो चाहिँ माथि जाने भित्र प्रवेश गर्ने गेट हो यो। अनि तपाईँहरूले चाहिँ यस्तो छ है, यता हेर्नुहोस् है पुरा बाहिरको मौसम यस्तो छ मौसम। म चाहिँ यो भित्र गेटमा गएँ भने तपाईँहरूलाई चाहिँ देखाउनेछु है कस्तो छ भन्ने कुरा। हेर्नुहोस् है यस्तो छ पुरा पछाडि गयो यतातिर। यता चाहिँ मेन गेट पर्छ। अब मेन गेट चाहिँ यही हो, यताबाट भित्र जानुपर्छ हामीले। अनि हेर्नु चाहिँ मान्छेहरू चाहिँ पुरा घुमेर यसरी जानुभएको छ पछाडिबाट। म आएको चाहिँ त्यो पानी देखिरहेको छ त्यही ठाउँबाट आएको। यो चाहिँ प्रवेश गेट हो, हेर्नुहोस् है यस्तो छ गेट। प्रवेश गरेर चाहिँ म भित्र आएको छु। अब है यता हेरौँ के के छ, कस्तो कस्तो छ हेरौँ। वाउ, यता हेर्नुहोस् पुरा यस्तो छ पछाडितिर। अब पुरा छ नि यो पहाड, पुरा किल्ला हो हेर्नुहोस् है, जति देखिन्छ उता त्यहाँदेखि लिएर पुरा यस्तो किल्ला छ है, हेर्नुहोस्। अब यो चाहिँ एन्ट्री गेट हो है, र यहाँबाट पुरा यसरी जाने, पुरा उता जाने कता जाने चारैतर्फ जाने बाटो छ। हेरौँ है त आज कस्तो कस्तो छ, भिडियोमा बनिराख्नु होला। साथीहरू फाइनली चाहिँ म सिंहगढको टप किल्लामा पुगिसकेको छु र यहाँहरूले देख्न सक्नुहुनेछ मेरो पछाडिको दृश्य। ल कस्तो छ है, यहाँ पुरा यस्तो छ है। यता चाहिँ स्वदेश तथा विदेशी पर्यटक लगायत है यात्रुहरूको पुरा भिड छ यहाँ घुम्न आउने मान्छेहरूको। यस्तो छ जमात यहाँ। अब यहाँ आइसकेपछि कता घुम्ने भन्ने थाहै छैन है, यति ठुलो छ सिंहगड किला, यति ठुलो छ कि अब